एक्युरेसी, ब्यालेन्स, क्रेडिबिलिटी, यो हो एबीसी न्युज। म अमिर र साङ्केतिक समाचारमा हुनुहुन्छ टीकाराम लामिछाने। कार्यक्रम हो Hot News Express. No break no ad, हामी ब्रेक लिँदैनौँ र समाचार दिन्छौँ तीव्र गतिमा निरन्तर। एबीसी न्युजको फरक र स्पेसल प्याकेज हो hot news express. Hot news एक्सप्रेसबाट तपाईँले हाम्रो देशको तात्तातो अवस्था र त्यसको इन्स्ट्यान्ट प्रभाव आकलन गर्न सक्नुहुन्छ। सुरु गरौँ हट न्युजबाट। प्रधान न्यायाधीशमा सिफारिस दीपक राज जोशीबारे निर्णय गर्न बसेको संसदीय सुनवाई विशेष समितिको बैठक बिना निष्कर्ष टुङ्गिएको छ। सिंहदरबारमा बसेको समिति बैठकमा सत्तापक्ष र विपक्षी सांसदको राय बाझिएपछि बैठक बिना निष्कर्ष टुङ्गिएको हो। बैठकमा नेकपाका सांसदहरूले जोशीलाई प्रधान न्यायाधीशमा अनुमोदन गर्न नसकिने अडान राखेका थिए भने प्रतिपक्षी कङ्ग्रेसका सांसदहरूले अनुमोदन गर्नुपर्ने बताएपछि मत विभाजनको स्थितिमा जानु उपयुक्त नहुने भन्दै बैठक सार्न दुवै पक्ष सहमत भएको हो। समितिका ज्येष्ठ सदस्य लक्ष्मणलाल कर्णले समिति बैठकमा विषयवस्तुमा गहन छलफल भए पनि निर्क्योलमा नपुगेको कारण बैठक सारिएको बताउनुभयो। न्यायाधीश अनुमोदनको विषयमा कङ्ग्रेसका सांसदहरूले थप छलफलको लागि समय मागेपछि समितिको बैठक बुधबार दिउँसो 3:30 बजेसम्मको लागि स्थगित भएको छ। मुलुकभरका इँटा उद्योगहरूमा बालश्रमको प्रयोग अन्त्य हुने भएको छ। सोमबार सिंहदरबारमा श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय र नेपाल इँटा भट्टा उद्योग महासंघले संयुक्त रूपमा पत्रकार सम्मेलन गर्दै इँटा उद्योगहरूमा बालश्रमको प्रयोग अन्त्य गर्ने घोषणा गरेका हुन्। मन्त्री परिषदबाट हालै स्वीकृत बालश्रम निवारण सम्बन्धी राष्ट्रिय गुरु योजनाको सफल कार्यान्वयनको लागि इँटा उद्योगहरूमा बालश्रमको प्रयोग अन्त्य गर्न लागि मन्त्रालयले जनाएको छ। उक्त गुरु योजनामा 2079 सम्ममा अमर्यादित र शोषणयुक्त बालश्रम अन्त्य गर्ने तथा 2082 सम्ममा सबै किसिमका बालश्रम निवारण गर्ने लक्ष्य राखिएको छ। नेपाल इँटाभट्टा उद्योग महासंघले उक्त लक्ष्यलाई हासिल गर्नको लागि मुलुकभरका इँटा उद्योगमा कुनै पनि प्रकारको बालश्रमको प्रयोग गर्न नपाउने प्रतिबद्धता जनाएको छ। सरकारले कार्यक्षेत्रमा खटिँदा मृत्यु भएका सैनिकका परिवारलाई 7 वर्षसम्म पूरा पारिश्रमिक उपलब्ध गराउने व्यवस्था गरेको छ। उपप्रधानमन्त्री एवं रक्षामन्त्री ईश्वर पोखरेलले कार्यक्षेत्रमा खटिँदा मृत्यु भएका सैनिकका परिवारलाई 7 वर्षसम्म पूरा पारिश्रमिक उपलब्ध गराउने व्यवस्थासहित सैनिक सेवा नियमावली 2069लाई संशोधन गरिएको बताउनुभयो। गत असार 20 गते बसेको मन्त्री परिषद बैठकले संशोधन गरेको नियमावलीमा कार्यक्षेत्रमा खटिँदा मृत्यु भएका सैनिक जवानको एक तह स्वतः बढुवा गर्ने व्यवस्था पनि गरिएको छ। त्यसैगरी सैनिक जङ्गी कारवाही वा सेवा परिचालन भएका बेला आकस्मिक दुर्घटनामा परी अशक्त भएमा सैनिकलाई एक तह बढुवा गर्ने व्यवस्था गरिएको छ। नेपाल र चीनबीच गैर सरकारी संस्थालाई संयुक्त रूपमा परिचालन गर्ने सहमति भएको छ। समाज कल्याण परिषद र चीनको China NGO Network for International Exchange CNI बीच दुवै पक्षको गैर सरकारी संस्थालाई संयुक्त रूपमा परिचालन गर्ने समझदारी पत्रमा हस्ताक्षर गरिएको हो। महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री थममाया थापा र चीनका उपविदेश मन्त्री वाङ याजुनको उपस्थितिमा काठमाडौँमा परिषद सदस्य सचिव दिल्ली भट्ट र चीनको CNI का सदस्य सचिव झु रुईले गर्नुभएको 3 वर्षे समझदारी पत्रमा नेपालको शिक्षा, स्वास्थ्य, सामुदायिक विकास र विपद व्यवस्थापनमा गैर सरकारी संस्था मार्फत चीनले सहयोग उपलब्ध गराउने प्रतिबद्धता व्यक्त गरिएको छ। काठमाडौँ उपत्यका व्यापी सडक विस्तार पीडित सङ्घर्ष समितिले सरकारले नागरिकको निजी सम्पत्तिमाथि हस्तक्षेप गरी सडक विस्तार गरेको भन्दै विरोध जनाएको छ। काठमाडौँमा पत्रकार सम्मेलन गर्दै समितिले नागरिकको निजी सम्पत्तिमाथि सरकारको हस्तक्षेप नरोकिए कडा आन्दोलन गर्ने चेतावनी दिएको छ।
काठमाडौँ उपत्यका व्यापी सडक विस्तार पीडित सङ्घर्ष समितिका अध्यक्ष सुमन सायमीले सर्वोच्च अदालतले गरेको फैसलाको सरकारले पालना नगरेको भन्दै सरकारको कार्यशैलीप्रति विरोध व्यक्त गर्नुभयो। पीडितहरूले अहिलेसम्म पनि मुआब्जा पाउन नसकेको भन्दै उहाँले उचित क्षतिपूर्ति पाएपछि मात्र सडक विस्तार गर्न दिने उल्लेख गर्नुभयो। अब पालो हट रिपोर्टको। पछिल्लो समय स्तन क्यान्सर हुने बिरामीको सङ्ख्या बढ्दो छ। विश्व स्वास्थ्य सङ्गठनको अनुसार विश्वमा हाल 9 लाख महिलामा स्तन क्यान्सर भएको र त्यसमध्ये नेपालमा 10,000लाई स्तन क्यान्सर भएको तथ्याङ्क छ।
विश्व स्वास्थ्य संगठनका अनुसार विश्वमा करिब 76 लाख मानिस क्यान्सर रोगी छन्। नेपालमा 75,000 मानिसमा क्यान्सर रोग रहेको छ। त्यसमध्ये वार्षिक रूपमा 20 देखि 25,000 नयाँ क्यान्सर रोगी थपिन्छन्। विश्वमा मृत्युको मुखमा पुर्याउने पाँचौं प्रमुख कारणमध्ये स्तन क्यान्सरलाई मानिन्छ। विश्वमा हाल 9 लाख स्तन क्यान्सर रोगी भेटिएको विश्व स्वास्थ्य संगठनको तथ्याङ्क छ। हाल नेपालमा 10,000को संख्यामा स्तन क्यान्सरका बिरामी रहेका छन्। विकासोन्मुख भन्दा पनि विकसित मुलुकहरू अमेरिका, युरोपेली मुलुकमा अझ बढी स्तन क्यान्सरको जोखिम रहेको छ। विकसित मुलुकमा 10 लाख महिला मध्ये 1000लाई स्तन क्यान्सरको जोखिम रहेको हुन्छ भने हाम्रो जस्तो विकासोन्मुख मुलुकमा 10 लाख महिला मध्ये 200 महिलामा स्तन क्यान्सरको जोखिम रहेको विश्व स्वास्थ्य संगठनको तथ्याङ्क छ। स्तनमा भएका कोष कोशिकाहरूमा असामान्य, अनियन्त्रित र अनावश्यक वृद्धिबाट बन्ने गिर्खा, गाँठागुठी र निको नहुने घाउलाई स्तन क्यान्सर भनिन्छ। स्तन क्यान्सर महिलामा मात्र नभई पुरुषमा पनि हुने गर्दछ। यद्यपि पुरुषमा भने स्तन क्यान्सर बिरलै पाइन्छ। अमेरिकी क्यान्सर सोसाइटीले सन् 2000मा 1720 पुरुषमा स्तन क्यान्सर भएको पत्ता लगाएको थियो। अशिक्षा, आफ्नो हेलचक्राई, असन्तुलित खानपानले क्यान्सरको बिरामीको संख्या दिनानुदिन बढ्दो छ। नेपालमा स्तन क्यान्सर दोस्रो स्थानमा रहेको चिकित्सकहरूको भनाइ छ। नेपाल मेडिसिटी हस्पिटलले आयोजना गरेको नेपालमा स्तन र खाना नलीको क्यान्सर रोग सम्बन्धी अन्तर्राष्ट्रिय 3 दिने सम्मेलनमा सहभागी स्वदेशी तथा विदेशी चिकित्सकहरूले बढ्दो क्यान्सर रोगबाट बच्नका लागि नियमित स्वास्थ्य परीक्षण गर्नुपर्ने र त्यसमध्ये पनि स्तन क्यान्सरका लागि म्यामोग्राफी परीक्षण गर्नुपर्ने बताए।
हाम्रो देशमा पनि पाश्चात्य रोगहरू बढ्दो छ र ब्रेस्ट क्यान्सर चाहिँ अहिले आइमाईहरूमा दोस्रो अवस्थामा आइसकेको छ, जबकि 3-4 वर्ष अगाडि यो पाँचौँ स्थान, के अरे 10 वर्ष अगाडि यो पाँचौँ स्थानमा थियो भने ब्रेस्ट क्यान्सरको चाहिँ अहिले नेपालमा सङ्ख्या बढ्दो छ।
अमेरिका स्थित विश्व प्रसिद्ध एल न्यू हेभन अस्पताल र नेपाल मेडिसिटी अस्पतालले स्तन र खाना नलीको क्यान्सर रोगको उपचार र नयाँ प्रविधिबारे जानकारी गराउन सम्मेलनको आयोजना गरेको नेपाल मेडिसिटी अस्पतालका अध्यक्ष उपेन्द्र महतोले जानकारी दिनुभयो।
मेडिसिटीमा हामीले एउटा प्रिन्सिपली धेरै धेरै कुराहरूमा हामी नयाँ कुरा ल्याएका छौँ। One doctor one institute, fix fee, multidisciplinary consultancy. त्यो सँगसँगै एउटा कुरा के ल्याएको छौँ भनेदेखि हाम्रो हस्पिटललाई कुनै संसारको सबभन्दा राम्रो हस्पिटलसँग अथवा युनिभर्सिटीसँग पनि एउटासँग टाइअप गर्न चाहँदैन। हाम्रो डिपार्टमेन्ट वाइज ब्रेस्ट क्यान्सरको एउटा हुन्छ, पेडियाट्रिकको अर्को हुन्छ, ग्यास्ट्रोको अर्को हुन्छ, युरो, किनभने संसारमा डिफ्रेन्ट युनिभर्सिटीहरू, डिफ्रेन्ट हस्पिटलहरू डिफ्रेन्ट क्षेत्रका राम्रा छन्। त्यसमा ब्रेस्ट क्यान्सरमा जुन यसले अहिले आउनुभएका प्रोफेसरहरू धेरै नै अगाडि हुनुहुन्छ।
सम्मेलनमा अमेरिकाका विश्व प्रसिद्ध एल न्यू हेभन अस्पतालबाट 7 सदस्यीय विशेषज्ञहरूको टोली सहभागी भएका छन्। सम्मेलनमा रेडियोलोजी सेवा, शल्यक्रिया, किमोथेरापी, दुखाइ व्यवस्थापनबारे छलफल भइरहेको छ। उनीहरूले नेपालमा पनि बाहिरी मुलुकमा जस्तै नै विशेषज्ञहरू भएकाले अब क्यान्सर रोगको उपचारका लागि बाहिरी मुलुक जानु नपर्ने देखिएको आफ्नो अनुभव सुनाए।
It looks to me you have the facilities and you have the talent here. The real critical thing is growing the infrastructure, getting the patients here, and providing the kind of care that they need in a cost-effective way. That is our critical need worldwide. And I know because of my work at Yale Medical School, that I'm very interested in the evolution of cancer as it applies to the third developing world and how you are now acquiring our diseases. We have had many, many decades of experience, and you are now seeing more and more of these diseases here.
क्यान्सर वंशाणुगत कारणबाट पनि हुन सक्छ। आमा, दिदी, बहिनी, छोरी वा नजिकका नातेदारहरूमा स्तन क्यान्सर भएमा, त्यसैगरी 30 वर्षपछि बच्चा जन्माउने महिलाहरूमा, बच्चा नजन्माएका महिलाहरूमा, स्तनपान नगराउने महिलाहरूमा, स्तनमा पहिलेदेखि नै गाँठागुठी वा पुरानो समस्या भएमा, पहिले एउटा स्तनमा क्यान्सर भइसकेका महिलाहरूमा, चिल्लो र बोसोयुक्त खाना बढी खाएमा क्यान्सरको जोखिम हुन सक्छ। स्तनमा गिर्खा फेला पर्नु, स्तनको आकारमा परिवर्तन आउनु, स्तनबाट रगत वा पिप मिसिएको दुध आउनु, स्तनको छालाको रङमा परिवर्तन आउनु, स्तनमा भएको घाउ लामो समयसम्म निको नहुनु क्यान्सर रोगका लक्षण हुन्। यदि यस्ता लक्षण देखा परेमा तुरुन्त चिकित्सकको सल्लाह लिई उपचार गराउनु पर्दछ। सुरुमै उपचार गरे क्यान्सर रोग सजिलै निको पार्न सकिने चिकित्सकहरूको भनाइ छ। क्यामेरामा रजित तकोका साथ ABC reporter Santoshi Adhikari, Lalitpur.
Hot News Express. Europe भ्रमणमा रहेको नेपाली क्रिकेट टोलीले चारवटा अभ्यास खेल तथा एमसीसी क्लब र नेदरल्यान्डसँग त्रिकोणात्मक सिरिज खेलिसकेको छ। नेपाली टोलीको अबको अर्को खेल नेदरल्यान्डसँगको आफ्नो पहिलो ओडिआईको रूपमा रहेको छ।
Hot News Express. Europe टुरका क्रममा शनिबार नेपाली क्रिकेट टोलीले एमसीसी र नेदरल्यान्ड विरुद्ध त्रिकोणात्मक सिरिज क्रिकेटको मक्का मानिने लर्ड्स मैदानमा खेलिसकेको छ। बेलायतको लर्ड्स क्रिकेट मैदानमा आयोजित त्रिकोणात्मक टी20 सिरिजमा नेपाल र नेदरल्यान्ड संयुक्त विजेता भएका हुन्। खेलमा नेपाल र नेदरल्यान्डले मेरेलिबोन क्रिकेट क्लब एमसीसीलाई हराएका थिए। नेपालले एमसीसी माथि 9 विकेटको शानदार जित हात पारेको हो। सुरुमा ब्याटिङ गरेको एमसीसीले नेपाललाई दिएको 41 रनको लक्ष्य 44 ओभरमा नेपालले 1 विकेट गुमाउँदै भेटाएको हो। खेलमा अनिल शाह 9 रनमा आउट भयो भने सुभाष खकुरेलले not out 16 तथा ज्ञानेन्द्र मल्लले not out 12 रनको योगदान दिए। तर नेपाल र नेदरल्यान्ड बीचको निर्णायक खेल भने वर्षाले रद्द भएपछि दुवैलाई संयुक्त विजेता घोषणा गरिएको हो। यद्यपि यही खेलको आधारमा नेपाली टिमको सम्पूर्ण प्रदर्शनको निर्णय लिन नहुने बताउँछन् नेपाली क्रिकेट टिमका पूर्व कप्तान विनोद दास।
त्यसपछि जुन गेम आधी जति भयो, 15-16 ओभरको खेल भएको थियो नेदरल्यान्डसँग, त्यसमा पनि एकदमै गाह्रो कन्डिसनमा बलिङ गरिरहेको थियो नेपालले होइन। सो त्यस्तो बेलामा चाहिँ अब टिमको पर्फर्मेन्सलाई लिएर त्यति क्रिटिकल हुन चाहिँ मिल्दैन।
लर्ड्समा टस हारेर पहिले ब्याटिङ सुरु गरेको नेदरल्यान्डले 16.4 ओभरमा 4 विकेटको क्षतिमा 164 रन बनाउँदा पानी पर्न थालेको थियो। लगातार वर्षा भइरहेपछि अम्पायरले खेल रद्द गरिदिए र दुवै टिमलाई संयुक्त विजेता घोषणा गरे। नेदरल्यान्डका वेस्ले बेरेसीले सर्वाधिक 44 रन बनाएका थिए। नेपालका बसन्त रेग्मी, करण केसी र सोमपाल कामीले 1-1 विकेट लिएका थिए। त्यसअघि नेपालसँग आयोजक एमसीसी 9 विकेटले पराजित भएको थियो। अब नेपाल ऐतिहासिक एक दिवसीय श्रृङ्खला खेल्न नेदरल्यान्ड प्रस्थान गर्नेछ, जहाँ नेपाल र नेदरल्यान्ड्स बीच बुधबार र शुक्रबार दुई खेल हुनेछन्। नेदरल्यान्ड्स विरुद्ध पहिलो एक दिवसीय अन्तर्राष्ट्रिय खेल्नु नेपालका लागि एक ऐतिहासिक क्षण हो। नेपालले पहिलो ओडिआई खेलमा गर्ने प्रदर्शनले नेपालको क्षमता देखाउने अवसरलाई उजागर गर्नेछ। ABC reporter Durga Khadka, Kathmandu.
Hot News Express. विज्ञापन रहित समाचारको स्पेशल प्याकेज हट न्युज एक्सप्रेसमा हामी ब्रेक लिँदैनौँ, समाचार मात्र दिन्छौँ तीव्र गतिमा। विज्ञापन रहित तीव्र गतिका समाचार दिने हाम्रो प्रयास निरन्तर जारी रहनेछ। गाउँ, सहर र दुनियाँ बिउझाउने हाम्रो अभियान जारी छ। एबीसी न्युज तपाईँ हेर्दै गर्नुहोला। नमस्ते।